दर्शकबिन, टुहुरी एपिसोड 242 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, टुहुरी एपिसोड 242 मा भने अन्तत बेनिसालाई आज सम्झनामाथि गरिएका ती कुकर्म र अन्यायपूर्ण व्यवहारको पूर्ण प्रायश्चित भएको छ। यो सँगै बेनिसालाई यस्तो हालत आइपरेको छ कि आज उनले धामी झाँक्री गर्नुपर्ने स्थिति बनेको छ भने अब उनका मित्र मितिनीलाई कस्तो खालको सजाय होला त? उनीहरूले गरेको सम्झनाप्रतिको त्यो व्यवहारले कसरी न्याय पाउँछ र सम्झना र सम्झनाको बुवा सबैजना खुसी हुन्छन् त? दर्शकबिन, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकबिन, टुहुरी एपिसोडमा भने बेनिसाले आफ्ना मित्र मितिनीलाई लगाएर सम्झना र सम्झनाका बुवामाथि यति ठुलो अन्यायपूर्ण काम गरेकी थिइन् कि र जुन त्यो कामले आज उनी स्वयं टाढा रहन सकेकी छैनन् कि उनी आज जसरी भए पनि आफ्ना गरेका ती कुकर्मको फलस्वरूप आज उनी बेहोस अवस्थामा भइरहेकी छिन् र त्यो सँगै उनलाई शारीरिक रूपमा पनि असहज भएको छ। उनका श्रीमान माइलाले बेनिसालाई यति सहयोग र हेरचाह गरिरहेका छन्, तर ती सबै हेरचाह पनि बेनिसाका लागि उचित हुँदैनथे। तर आज माइलाले आफ्नो श्रीमती भएको नाताले आफूले जुन भूमिका निभाउनुपर्छ ती सबै भूमिका कथामा निभाएको पाइन्छ। माइलाले सोचेका छन् कि कसैलाई पनि यदि हामीले नराम्रो काम गर्यौँ भने यसको हामीले पूर्ण फल भोग्नु पर्दछ भन्ने कुरा बेनिसाप्रति बुझाएका छन् र उनले भनेका छन् कि सम्झनाप्रति यस्तो व्यवहार नगरेको भए आज बेनिसाले यस्तो हुँदैन थियो। यहाँ कि हामीले यस टुहुरी सिरियलको कथाबाट र जुन यस भागबाट हामीले के सन्देश प्रवाह गर्न सक्दछौँ र बुझ्न सक्दछौँ भने हामीले कुनै पनि मानिसलाई अथवा आफूले गरेका ती गलत कामहरूको हामीले पूर्णतया आफै स्वीकार गर्नुपर्दछ र यदि स्वीकार गर्न नसके तापनि एक दिन अवश्य पनि हामीले हाम्रो त्यो गलत कामको सजाय पूर्ण रूपमा भोग्नु पर्ने हुन्छ भन्ने कुरा यसले महत्त्वपूर्ण सन्देश राख्दछ। र जसरी कथामा भने बेनिसाले सम्झना र सम्झनाको बुवाका साथसाथै माइलामाथि पनि अन्यायपूर्ण विभेद गरेकी थिइन् र जुन आज उनले पूर्ण रूपमा भोग्न सुरु भइसकेको छ। अर्कोतर्फ भने माया अर्थात् टुहुरीको श्रीमान विनोद आइसके पश्चात पनि उनी अब एउटा नयाँ उपहार जन्माउने स्वरूपमा अगाडि बढेको हामीले पाउन सक्दछौँ। जसरी माया र विनोदको त्यो स्पर्शसँगै अब छोरा हुने अर्थात् छोरी हुने भनेर उनीहरूको बिचमा एउटा खुसी उत्पादन भएको छ, मतलब कि एउटा सन्तानको चाहना पुरा हुनेछ र यो खुसीको दिन आउनेछ भनेर माइला र विनोदलाई पक्कै पनि एउटा नयाँ खुसी दिएर माया अर्थात् टुहुरीले घरमा सुख शान्ति कायम राख्नेछन्। र यो सँगै मायाले आफ्नो दाई माइलाको कामना र सम्झनाको न्यायका लागि नाग भगवानसँग जुन प्रार्थना गरेकी थिइन् र त्यो प्रार्थनाले आज पक्कै पनि मेल खाएको छ र त्यो प्रार्थनाले पक्कै पनि सम्झनालाई न्याय दिने भएको छ। यस कारणले पनि बेनिसामाथि त्यति धेरै असहज हुन गएको थियो र यो असहजसँगै उता बेनिसाका मित्र मितिनी पनि झस्किएका छन्, किनकि उनीहरूलाई पनि महसुस भएको छ कि हामीले गलत काम गरेका रहेछौँ। यहाँ कि हामीले सम्झनालाई जसरी पनि हामीले अन्यायपूर्ण व्यवहार गरेका थियौँ र त्यो जसरी गरेको त्यो व्यवहारले आज हामीलाई पुनः दुःख दिन थालिसकेको छ। हामीले अब कहिले पनि यस्ता काम गर्नु हुँदैन। अर्थात् सम्झनालाई आज जुन अवस्थामा गाडिएको छ र जुन मान्छे लगाएर त्यो खालको व्यवहार गरिएको छ त्यो व्यवहारले हामीलाई पक्कै पनि सजिलो महसुस गराउने छैन र यस कारणले पनि अब हामी मुक्तिका लागि हरेक तवरबाट अगाडि बढ्नु पर्दछ भन्ने उनीहरू पनि चनाखो भएको देखिन्छ। र उनीहरूले भने बेनिसालाई परेको त्यो अप्ठ्यारो र असहजको स्थितिलाई सम्हाल्नका लागि मित्र मितिनी अर्थात् बेनिसा कहाँ जान्छन् र उनीहरूले माइलालाई समेत यति धेरै सल्लाह र सुझाव दिन्छन्, धम्की समेत दिन्छन् कि एउटा श्रीमान र श्रीमती भइसके पश्चात भने श्रीमानले श्रीमतीको ख्याल राख्नुपर्छ कि पर्दैन भनेर बेनिसाको मितिनीले उल्टै माइलामाथि थप आरोप र प्रत्यारोप स्वरूप माइलालाई गाली गर्दैछिन् र जुन कुराले माइलालाई खासै फरक पर्दैन, किनकि आज बेनिसाकी मितिनी पनि यति धेरै आश्चर्य लाग्ने भएकी छन् कि उनले आफूले गरेको त्यो कर्म अर्थात् जुन सम्झनामाथि भएको त्यो अन्यायपूर्ण व्यवहार थियो र त्यो व्यवहारले आज उनीहरूलाई समेत पोल्न थालिसकेको छ। जसरी कथामा बेनिसालाई आज यस्तो हालत पुगेको छ जहाँ कि उनी आज न त बोल्न सक्ने न त सजिलै उठ्न सक्ने भएकी छिन्। उनी एकसोरो हेर्ने र एकातिर आँखा फर्किएका छन् र यसका साथै अब कानुनी रूपमा र सम्झनालाई न्याय मिलाउनु पर्दछ र प्रदान गरेर उनीहरूलाई एउटा न्यायको आभास गराउनु पर्दछ भने बेनिसाको मित्र मितिनीले गरेको त्यो सम्झनामाथिको व्यवहारले आज उनीहरूलाई पनि कानुनी रूपमा दण्ड दिनुपर्दछ। किनकि कथामा भने सम्झनाले यति धेरै दुःख पाएकी छिन् कि त्यो दुःख बेनिसा र बेनिसाका मित्र मितिनीका कारणले मात्र भएको थियो। यस कारणले आज बेनिसालाई धामी जागृत गरिँदैछ भने बेनिसाका मित्र मितिनीलाई पनि सजाय हुनुपर्दछ, किनकि उनीहरूले एकतर्फी सम्झना र सम्झनाका बुवालाई धेरै पीडा दिने काम गरेका थिए। माइलालाई जुन तरिकाले धम्क्याएका थिए ती सबै धम्कीहरूको आज उनीहरूले फिर्ता लिएर क्षमा याचना माग्नुपर्दछ र पक्कै पनि अब टुरिस्ट सिरियल थप प्रगति उन्मुख हुनेछ। यहाँ कि नयाँ कथा र विषयवस्तु आउनेछन्। आज हामीले जुन दृश्य देख्यौँ र यी दृश्य निकै रोमाञ्चक देखिन्छन्, किनकि गल्ती गर्नेले अवश्य पनि सजाय पाउनु पर्दछ र यो सजाय पक्कै पनि पीडितका लागि उचित हुनेछ भन्ने कुरा देखाइएको छ। आजलाई भने हाम्रो रिभ्यू एपिसोडमा यति नै। हामी अर्को रिभ्यू एपिसोडमा आउनेछौँ। आजलाई भने यति नै। हाम्रो च्यानललाई भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।